सो हेलो एन्ड गुड मर्निङ है सबैजनालाई। अब गुड मर्निङ त त्यस्तै हो। अनि आज चाहिँ म चाहिँ गोसाइकुण्ड जान लागेको होइन। अनि अहिले बिहानको 9 बजिरहेछ है। अनि टक्क अब रातभर सुतेको छैन आज होइन, लिटरली रातभर एक चिपिक नि गरेको छैन कि होइन। राति केटाहरू आइरहेको थियो, त्यसपछि 12 बजीसम्म म प्याकिङ गर्दै थिएँ होइन। त्यसपछि 1 बजीदेखि त ल भयो अब त सुत्नु त पऱ्यो भनेर होइन सुत्न थालेको होइन। 3 घन्टा 2 3 4 4 बजी 3 घन्टा म सिलिङ हेरेर टोलाउँदै बसेको केटा हो। आम्मा निन्द्रा नलागेर होइन, टिकटक नि हेरेको छैन, मोबाइल त चलाउँदै चलाउँदैन, सुत्छु भनेर बसिरहेको छु, निन्दै लाग्दैन निन्दै लाग्दैन है। त्यही हो केटा हो, अब आज गाँड गुली टोला जस्तो होइन। अनि अब त्यही हो, चट्ट अब उठिन्छ अनि त्यसपछि च्याक्क हार्ड कफी खाएर चाहिँ टक्क लाएर टेक अफ हान्नुपर्छ है त केटा हो। अनि त्यही हो, अब यो यस्तो अब एनर्जी लस भयो म त सुतेको छैन भनेर नसोचिकन होइन, टक्क लाएर अब होइन म त 12 घन्टा सुत्या हो भनेर चाहिँ ट्याक्क सोचेर चाहिँ होइन उठेर लुगासुगा लाएर चाहिँ अब चल्दिस है त केटा हो। ल अलार्म हालेर सुत है केटा हो भनेको एकजनाले फोन उठाएको छैन केटा हो। बल्ल एकजनाले फोन उठायो है, म यहाँ यस्तो ल यसले फोन उठायो बल्ल। हेलो साथी उठाउन यार, निन्द्रा लागेन के।
ए 4 बजे नयाँ फोन यार। ओए जिमी फोन।
ल है त केटा हो, अब च्याक्क बबाल हार्ड कफी बनाएर खानुपर्छ है। ल धन्न दुध चाहिँ रहेछ होइन, टक्क दुध लिने एउटा दामी हार्ड कफी बनाएर खाएर अनि त्यसपछि लुगासुगा लाएर होइन टक्क चल्दिस हान्नुपर्छ केटा हो। सही हो केटा हो, कफी त क्रेजी हार्ड बनाएको होइन, चिनी चाहिँ हल्का बढी भएछ तर ठिकै छ, सही हो। ल अब खाएर लाग्नुपर्छ। अनि ल योपालि चाहिँ मेरो हेलमेट भनेको यही हो है। यो हेलमेट चाहिँ लाने स्थिति भएन होइन योपालि, अनि बुटसुट उस्तो भइहाल्यो। अब यो हेलमेट चाहिँ किन नलान्ला भने होइन, अब त्यो धुन्चेमा खासै त्यस्तो अब सेफ पार्किङ भेट्छ कि भेट्दैन होइन। अब बाइक त राखिन्छ तर हेलमेट कहाँ राख्ने कहाँ राख्ने होला भनेर चाहिँ टक्क भाइजर नभए नि चस्मा सस्मा लाएर टक्क लाएर यही लगिदिनुपर्छ है त केटा हो योपालि। ल त्यही हो। अनि चक्क लाएर अब यहाँ मेरो ब्याग चाहिँ हिजो रेडी भइसकेको थियो होइन, ब्याग चाहिँ यस्तो रेडी नै छ है। ल के भयो फोकसै भएन। ल ब्याग चाहिँ यस्तो रेडी नै छ, अनि जुत्ता नि रेडी नै थियो हिजो नै होइन, बाँसुरी नै हालिदिएको एउटा। ल है त all good, all ready, all set है। फाइनल लुक्स यस्तो, ल फाइनल लुक्स यस्तो छ। सो यो ल सब सक्यो, अब चाहिँ बाइक निकाल्ने हिँडिदिने है त केटा हो। त्यहाँ पनि देखिरहेको छ। ल सही हो, ल चल्दिस केटा हो, चल्दिस। ओके बाई बाई केटा हो। मेरो बाइक त all set, all good, all ready छ, मिरर मात्र उठाउनु बाँकी छ होइन। आज केटाहरू पनि कोही पनि उठाएर हिँड्छ है टक्क, नत्र खै जेनिक दाई थियो, जेनिक दाईले ढोका खोल्थ्यो खेल्न जानु। आज स्याल पनि उठाएर सही हो। ल चक्क पारामा आमा। ल केटा हो मर्निङ भ्यू है। ल मेरो घरबाट यस्तो दामी देखिरहेको छ। ल पहेँलै छ यार, सनराइज भएको कति पछि देखायो यार। ल आफ्टर लङ टाइम है सनराइज देखाएँ मैले केटा हो, धेरै भइसक्यो मैले सनराइज नदेखाएँ, सनसेट मात्र देख्थेँ। सही हो, चट्ट बाइक निकाल्ने हिँड्दिनँ यति केटा हो। सही हो। फर्स्ट भिडियो फ्रम गोप्रो होइन। अनि मैले त ल मेरो बाइकमा तेल त 3 लाइन छ, त्यो नि भर्नु चाहिँ पर्छ है। अनि त्यही हो, आज त खै यार के टुर जान्ला जस्तो फिलै भएको छैन भने यार। पहिला भए कहीँ टुर सुर जान्ला बेला क्या दामी फिल हुन्थ्यो होइन। मैले चाहिँ कोल्ड स्टार्ट हानिसकेको थिएँ है, अनि कस्तो क्रेजी रमाइलो फिल हुन्थ्यो पहिला पहिला होइन। यसो आ ल दामी टुर जान्ला जस्तो फिल हुन्थ्यो। आज त मलाई लिटरली जेरो भाइब आइरहेको छ भने क्या, जेरो भाइब केही फिलै भइरहेको छैन क्या। अब खै यो उज्यालो भएर नि हो कि के हो है। ल यार पानी पर्दैन भनेर मैले त रेनकोट सेनकोट केही नहाले त टेन्सन हुन्छ क्या हो है त। होइन यार म त रेनकोट बोक्छु, आज पानी पर्छ जस्तो फर्केर रेनकोट एउटा बोकेरै जान्छु यार केटा हो। फेरि यो रेनकोट थप्यो यार, यो लास्ट हेभी छ भने यति पनि यार। ल वेदर यस्तो धुप्प छ क्या, हिजो अस्ति क्या क्लियर थियो, आज यस्तो होइन धुप्प छ। त्यही भएर चाहिँ रेनकोट नै हालिदिउँ भनेर फेरि फर्केको, लास्ट भारी रहेछ यार। होपफुल्ली आज पानी परोस् भन्छु केटा हो म त, पानी परोस् है। रेनकोट लगायो बेकार भयो नहोस्, पानी चाहिँ परोस्, बब्बालै पानी परोस्। ल है त केटा हो, रेनकोट त हालेँ होइन, तर ब्याग यार के हालेँ के हालेँ मा केही लग्दिनँ सोचेको झन् होइन, ब्यागै हलुका लग्छु भनेर सोचेको यार, हाल्दा हाल्दा ब्यागै कस्तो गह्रौँ भएर यार। छ्या झन् त्यो रेनकोट तपाईँ हेर्दा हलुका चाहिँ यस्तो भारी रहेछ यार, ब्यागै कस्तो भारी बनाएको जस्तो लागिरहेको छ यार। छ्या।
यहाँ उहिले हानौँ है केटा हो, धेरै भयो भिडियो सुरु नहानेको, यहाँ हानेर गइदिउँ ल। राइडिङ भाइ आयो त केटा हो अहिले बल्ल सयो। जय गुरु गणेश। र यहाँ नि हानौँ केटा हो, एउटा हानौँ नि त। सरी यार, आमाहरू रहेछ यार, I'm sorry, खाली होला भनेर हानेको छ, बिल्ला मात्र हुने भयो। हेरेर आएको यो त मर्छ तँलाई सिएसी भन्न होला यार। That sorry, I'm sorry. खतरा हेरिरहेको छ यार। ल केटा हो, त्यही हो। अब जिसन तल झर्छ, त्यसपछि ब्याग मात्र हिँडिदिनुपर्छ। 6:30 होला, 6 बज्न लागिसक्यो यहाँ अहिले बल्ल। ल प्याकिङ गर्ने नि त्यस्तै, ल अर्कोले ब्याग प्याक गरेर ल्याउने त्यस्तै है। क्रेजी नै। ल 5 बजे निस्किने हो, अब 6 बजाउँछ केटाहरूले फिक्स है। गजब गजब। यस्तो डेन्जर गाँठो पारेर ल्याएको छ कि होइन, जाने बेला भइसक्यो, ब्याग स्याग बाँध्ने त्यस्तै छ है। ए गुइठे अब टेक अफ भयो। अब फोन आयो यहाँ होइन, दुईजना केटाहरू चाहिँ तल गयो है। मैले जिस्काएर यता चोभार गेट आइदियो भने पछि फेरि यसकोमा आइदियो भने सुनिन्छ केटाहरूले। अब केटाहरू चोभार गेट पुगेछ, बम भएर बसिरहेको रहेछ होइन। सही हो केटा हो, चलिस चलिस। तर मलाई यो मेरो बाइक क्या अस्ति अस्ति भारी लागिरहेको थियो होइन, यो हालेर यो हालेर यो हालेर मलाई त स्मुथ भएको जस्तो लागिरहेको थियो है। ट्रिप सेट हान्नुपर्छ एक लट है, त्यहाँ पेट्रोल पम्प गएर ट्रिप सेट हानौँ होला। अब भइहाल्यो, अब यहाँसम्म चाहिँ नगरौँ, पेट्रोल पम्प गएर ट्रिप सेट गर्छु, हेरौँ कति किलोमिटर हुन्छ है। पछाडिको ब्रेक चाहिँ हल्का लुज छ, किन हो थाहा भएन। केटाहरूको भेट चाहिँ लास्टमा चोभार गेटमा च्याक्स फारम भइसक्यो। Bullet rider.
छिम्मा ब्याग चिनु, सु ब्याग चिनु,
जानी मुख छाड्ने, जानी मुख छाड्ने भ्यो र यस्तै छ है। ल केटा हो, च्याक्स पारामा पेट्रोल भर्दै है। बुलेटले मा 10 लिटर पेट्रोल खायो, मेरोमा चाहिँ खै कति जान्छ है, 4 लिटर मात्रै गयो क्या। मेरोमा त फुल पेट्रोल नि थियो क्या। हेर है, छ पेट्रोल ल। कति जान्छ? 15। ल पुग्छ। मेरो कति गयो? सातै बार्नु न। ल भयो ल, ठ्याक्कै 7 लिटर गयो है। मेरोमा 7 लिटर मात्र गयो। अब कुन हो अर्को खै? एनएसमा छ। ल सही केटा। केटाहरूले यहाँ खै कति किलोमिटर आएर एकछिन स्टप हानिदियो है। हामी चाहिँ लङ कट आयो जस्तो फिल भयो है, उताबाट जानुपर्ने रहेछ, बाटो थाहा नभएर यहाँबाट आयो होइन। अब यहाँ च्याक्स पारामा टक्क मेरो चाहिँ होइन ट्रिप सेट गर्न बिर्स्यो है, अघि घरबाट आउँदा ट्रिप सेट हान्छु भने अब अहिले भयो भने ट्रिप सेट हानिदिने हो केटा हो है। अब यहाँदेखि अब उता पुग्दासम्म कति किलोमिटर हुन्छ हेर्नुपर्छ है त। ल सही हो केटा। सेल्फी चौकी अरे म। ए ल यहाँ केटाहरूको अलिकति मेमोरी रिकल भयो है।
ए मानस सर।
छ अरे भन्ने ठाउँमा आएर हल्का मेमोरी रिकल भएको अवस्था। क्रेजी ल।
मानस सर यो फेभरेट स्पट।
मानस डङ्गोलको फेभरेट स्पट है हाम्रो चाइनामा भएको सरको।
डङ त।
केटा हो, अब चाहिँ क्या क्रेजी हाइवे भाइब आइरहेको छ है। अघि चाहिँ पुरा शिवपुरी नेसनल पार्क त खतरा झ्याउ लागिरहेको थियो होइन, अब चाहिँ जो बाटो रमाइलो लागिरहेको छ है। हल्का वार्मअप भयो अहिले चाहिँ। ल हाइवे राइड एकदम रमाइलो भइरहेको छ है। नर्मल 50 टु 60, 70 स्पिडमा होइन। र केटाहरू पछाडि बुलेट बाइकमा ट्याक्क लगाएर होइन। सही हो केटा हो। केटा हो है, यहाँ चिया स्पटमा पुगिसक्यो। क्रेजी बुलेट राइडर है।
भित्र ट्र्याक छ है, यस्तो लाएर आएको थियो होइन।
क्रेजी बुलेट राइडर चौतारा भन्ने ठाउँमा पुग्यो है। ल बाइक त त्यस्तो धुलो सुलो केही भएन, बाटो चाहिँ क्रेजी छ। पिच भयो भने त्यस्तो राम्रो चाहिँ छैन है बाटो, झ्याउ झ्याउ नै छ बाटो त। ल ओहो सर क्रेजी गजब। ए गुइठे सही सही एकदम भोकाएर केटाहरू। ए गुइठे जानी कहिले के हुने कहिले के हुने, के भयो अरे ग्यास्ट्रिक भयो यसलाई, अब फेरि ग्यास्ट्रिक फिक्स हो।
दसना म झन् होइन सर, केही भएको छैन मलाई, फिक्स हो।
ल अहिले औषधि खायो भने आउँछु म फेरि है। हिरो कस्तो लागिरहेछ?
ए बाबा बाबा रमाइलो
हाम्रो आज न्यू मेम्बर है दोस्त चाहिँ हामीसित फर्स्ट टाइम राइड आएको।
रमाइलो रमाइलो बब्बाले।
क्रेजी। ल ल केटा हो है, टक्क यहाँ चाहिँ चिया सिया खानु सक्यो है। अब यहाँबाट थुन्से 2 घन्टा मात्र छ भन्ने खबर पायो होइन। अनि बाटो नि एउटा सर्टकट छ एउटा लङ कट छ भनेर नि सुनियो। अब त्यही हो। ल 9 बज्यो, 11 11:30सम्म पुगेला नि है त। ए गुइठे
ए हेलो हेलो।
खै त अर्को का देउला र अर्को R15 rider. Bike चाहिँ बुलेट तर कुदाइ चाहिँ प्योर R15 हो है हाम्रो फेरि प्रतीक सरको। ल केटा हो चल्दिस भइदियो है, काट्यो बाटो। ट्रकको पछाडि पर्नेसम्म त ठिकै छ होइन, तर यस्तो पाइप बोकेको ट्रकको पछाडि पऱ्यो भने चाहिँ डरै लाग्ने रहेछ। न ओभरटेक गर्नु के गर्नु त्यो हेर्दै बस्ने क्या अब होइन। त्यो अब बाटो भन्दा पनि त्यो हेरिराख्नु पर्ने है। एउटा खस्यो भने त गाँड गुलाब। यो चेक पोस्टमा चाहिँ इन्ट्री गर्नु पर्दो रहेछ, लाइसेन्स चाहिँ चाहिने रहेछ है केटा हो। अब लाइसेन्स चाहिँ नभइकन चाहिँ आउनु हुँदैन, दुईजनाको एकजनाको चाहिँ लाइसेन्स हुनु पऱ्यो है, लाइसेन्स नम्बर टिपाउनु पर्दो रहेछ। त्यही हो ल, यहाँबाट अलि 45 मिनट्सको मात्र राइड रहेछ। हेर्न सक्नुहुन्छ है हाम्रो एकदम जोक्कर है ट्रक चाहिँ है।
बाबा के
ल
ए
जोक्करको लुक चाहिँ क्रेजी यार। ए देउला
आखिरमा मै जोकर भइदिए। ए त्यस्तो पो
अहिले
हेर्छु
देउला क्रेजी यार।
पछि ध्यान
ए प्रतीक सर बढिया इनर्जी गो भ्लग दिया दिया। ए पेटै दुख्यो यार एकछिन केटा कराएर। ए घाँस बुइथ्यो। ए नुनु त्यो चाहिँ पुरै यस्तो क्रेजी हुस्सु छ है। अब त्यो देखिरहेछ अलिअलि देखिरहेछ है अगाडिको बाइक नै। अब त्यही हो ल, मेरो पिलियन मिस्टर भीषण महर्जनको कुरा चाहिँ होइन, गोसाइकुण्डमा चाहिँ ल अब हिउँ पर्छ भन्ने छ होइन, हेरौँ है त हिउँ पर्छ कि पर्दैन ल। ए मेरो पिलियन त सातै सातै गयो दोस्तीको है, मेरो पनि 7 टका हो। हाइबिम बालेर हिँड्नुपर्छ यार, म त हाइबिम बालेर। अगाडिको बाइकै कस्तो देखिरहेको छैन भने हल्का मात्र देखिरहेको छ क्या अगाडिको बाइकै, यहीँ नजिकैको। टिकट काउन्टर होइन, एकजनाको 100 रुपियाँको टिकट काट्नुपर्छ रहेछ है त। च्याट्ट टिकट काटेर दर्ता गरेर चाहिँ अनि बल्ल जाने रहेछ। अनि त्यही हो, टिकट चाहिँ नहराउन भन्नु हो होइन, आउँदासम्म राखिराख्ने र कि त फोटो राख्ने रे। ल केटा हो, अब यहाँ हामी चाहिँ धुन्चेमा पुगेको अवस्था कति 11:30 भयो है। कति बजे निस्क्यो? 6 बजे, 6 7 8 9 10 11, 5 घन्टा लाग्यो, 5.5 घन्टा लाग्यो। केटाहरूलाई रोक्दै रोक्दै आयो। तर झ्याउ यार गाह्रो है बाटो। कसलाई आयो गुइछे? ए कसलाई आयो भने यहाँ भन् त, कसलाई आयो भन् त।
ठिक छ बाटो, रमाइलो छ।
आफ्नो बाइक होइन बिगारिदिएला जस्तो चलाएर ल्याएछ है,
ल त्यस्तो चलाएँ मैले।
चलाए है यस्तो। अब प्रतीक सरको त के भन्ने है, R15 हो प्रतीक सरको त जाने अफरोडमा।
अब कहीँ चलाउने चलाउनै चलाउने त।
ए बुढा, अफरोडमा क्रस फायर, पिचमा R15 भने क्रेजी ल बुलेट बाइक चाहिँ क्रेजी अलराउन्डर यार, जस्ट क्रेजी है। अब चट्ट खाना खाएर बाइक कहाँ राख्ने हो खोजेर बाइक खाएर जान्छौँ है।
ए गन खाना नि हौ, वे होटेलले बाइक चाहिँ मैले
ओइ एमआर
फार्मेसीमा फार्मेसी।
चल्लिस चल्लिस। ल केटा हो यहाँ खाना खाने स्पटमा पुगेको अवस्था, कराउँदा कराउँदा सोह्रै गयो होइन, चट्ट है क्रेजी पारामा भोक लागिसक्यो।
हेलो, त्यहाँ धुन्चे पुग्यो है।
अब सही हो खाने हो।
अब खाना खानु
ए ग्यास्ट्रिक, मेरो युट्युबको कन्टेन्टै यही हो यार आजभोलि त।
छैन है।
अब खाना खाने एकछिन रेस्ट लिने अनि 1 बजीतिर
सही हो, दुईजना खाना आएको छैन। ल ठिक छ, क्रेजी केटा हो, रमाइलो भयो राइड चाहिँ है।
खाना खाए तपाईँले अनि
बिच बिचमा अलिकति अफरोड चाहिँ आउँदा आउँदा, तर त्यस्तो अफरोड चाहिँ छैन, सही हो क्रेजी।
त्यही हो, आज त्यही हो। ल ल, त्यही भन्नु।
बाइक चाहिँ जे नि आउँछ। अब बाइक चाहिँ कहाँ पार्किङ गर्ने खोज्नुपर्छ, अनि चट्ट त्यहाँ राख्नुपर्छ। ल
ए दुई मोबाइल
गोसाइकुण्ड जाने बाटो कहाँसम्म हो, हामी चाहिँ त्यहाँसम्म बाइक लाँदैछौँ। अनि त्यहाँपछि चाहिँ टक्क त्यतैतिर कहाँ पार्किङ पाउँछ अरे, अनि त्यही पार्किङमा हालिदिएर अनि त्यहाँबाट आज वाक सुरु हुन्छ। 1:30 भइसक्यो। अब हेरौँ है त कति घन्टामा कहाँ कहाँ पुगिन्छ, 5-6 घन्टा कति हिँडिन्छ, अब कसरी हिँड्छ केटाहरू, कतिको हिँड्न सक्छ। फर्स्ट ट्रेक मेरो त है, केटाहरूको छौ न फर्स्ट ट्रेक ला। ल हाम्रो दोस्तको थर्ड ट्रेक रे, दोस्त फाटफाटै जाने भयो भनेपछि अब दोस्तले गएर होटेल बुक हान्दै बस्छ, अब हामी चाहिँ हिँडेर आउने। सही हो। ल यतातिर चाहिँ बाटो अलिअलि यस्तो रहेछ, तर केही फरक चाहिँ पर्दैन है केटा हो, not bad. हाम्रो दुईजना केटाहरू चाहिँ उता गइरहेछ, पार्किङमा पुगिसक्यो होला उनीहरू चाहिँ। हामी चाहिँ क्यास निकालेर आयो होइन। यो एटिएमहरू रहेछ, नबिल ब्याङ्क अनि अर्को कुन एउटा ब्याङ्क रहेछ यता एटिएम चाहिँ। माथि गोसाइकुण्डतिर अलि नेटवर्क प्रब्लम होला होइन, त्यस्तै कुरा गऱ्यो, त्यही भएर चाहिँ हामी चाहिँ अब हल्का क्यासै बोकेर हिँड्नु लाग्यो। स्पट चाहिँ यहीँ रहेछ है, लास्ट मामा भन्दा पार्किङ स्पट। कहाँबाट ल्याउने रे, कहाँबाट ल्याउने हो? ए ल यता रहेछ नि त केटा हो पार्किङ यस्तो है, च्याक्क लाएर। ल
दाइ, अर्को यहाँबाट माथि कतै जाने ठाउँ छैन?
छैन,
यहीँ होला है। यहाँबाट त हिँड्नै पर्यो होइन, जेसुकै गरे नि।
केटा हो लास्ट पार्किङ स्पट यो चाहिँ होइन।
सिधा गर्नु, सिधा।
त्यहाँदेखि चाहिँ no way of riding bike, no way of bike parking. ल बाइक चाहिँ कति 4121 गुडा रहेछ।
डबल स्ट्यान्ड ए ह्यान्डल लक नगर्ने होला।
लक नगर्नु, लक गर्नु पर्दैन।
लक नगर्ने। ल
हेलमेट त्यो टक टक ऐनामा ढल्काएको।